भ्रष्टाचारमा मुछिएकी नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद मञ्जु खाँडलाई नै भ्रष्टाचार अनुसन्धान गर्न संसदको सार्वजनिक लेखा समितिले संयोजक तोकेपछि अहिले व्यापक आलोचना भएको छ। दुधको साक्षी बिरालो भन्दै सामाजिक सञ्जालमा समितिको निर्णयको आलोचना भइरहेको हो। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण अनुसन्धानको दायरामा समेत रहेकी सांसद मञ्जु खाँडलाई लेखा समितिले भैरवा विमानस्थल निर्माणमा भएको अनियमितता अनुसन्धानको संयोजक तोकेको छ। आइतबार बसेको समितिको बैठकले खाँडलाई संयोजक छान्ने निर्णय गरेको हो। लेखा समितिका सचिव एवं संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार पूर्व पर्यटन मन्त्री समेत रहेका एमाले सांसद योगेश भट्टराईले आफूमाथि प्रश्न उठेपछि संयोजक पदबाट अलग हुने घोषणा गरेपछि खाँडलाई अध्ययन उपसमितिको संयोजक तोकिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा मञ्जु खाँडको समेत संलग्नताको आरोप लाग्दै आएको छ। उनका पति एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड सोही प्रकरणमा पक्राउ समेत परेका थिए। बालकृष्ण खाँड लगायत विरुद्ध ठगी र राज्य विरुद्धको कसुरमा मुद्दा दायर भएपछि पत्नी मञ्जु पनि अनुसन्धानको दायरामा परेकी छन्। भ्रष्टाचारको आरोप लागेकी र सोही कसुरमा अनुसन्धानको दायरामा परेकी सांसदलाई भ्रष्टाचारको उजुरी अनुसन्धानको नेतृत्व गर्ने जिम्मेवारी दिएको भन्दै चर्को आलोचना भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालकृष्ण र मञ्जुलाई गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानका सिलसिलामा सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुका साथै बयान समेत लिएको थियो। सोही मुद्दाबाट चोख्याउन काङ्ग्रेसले अहिले मञ्जुलाई भ्रष्टाचार प्रकरणको छानबिनको संयोजक बनाउन सिफारिस गरेको बुझिएको छ।